गुरुले शक्ति देखाउनु हुन्छ, गुरुसँग शक्ति छ, गुरु परमात्मा हो, परमात्मासँग शक्ति छ। गुरुसँग के पो छ? छैन, गुरुसँग जे पनि छ। अब गुरु भनेको समुद्र हो, समुद्रमा के छैन? त्यसमा गोही पनि छ, त्यसमा माछा पनि छ, हरेक चिजहरू त्यसमा समुद्रभित्र हुन्छ नि त, हुँदैन? गुरुको शरीरै छैन त। गुरुले अहिले नै अलपिनु पनि सक्छ गुरुले, गुरु त, तर त्यो गर्न नमिल्ने रहेछ कि अहिले।
कहिले मिल्छ त?
अब अति नै भएपछि त केही न केही त होला नि त उपाय त।
भनेपछि अब उहाँले मुद्दा लडेर जितेर बाहिर निस्किनुहुन्छ कि शक्ति प्रदर्शन गरेर निस्किनुहुन्छ त बाहिर?
सकेसम्म चाहिँ सत्यको नियमै जाने हो। केही सिप लागेन भनेदेखि त गर्न पनि त पर्ला नि त। बाल तेरो मृत्यु हुँदैछ भनेर चाहिँ नि गुरुलाई त्यो भन्नुभएको थियो अरे, उसबाट आकाशवाणी भएर। अनि गुरुले ध्यान दृष्टिबाट हेर्नु हुँदाखेरि के रहेछ त यो भनेर हेर्नु हुँदाखेरि त्यो गुरुको ज्ञानलाई कसैले पनि पचाएन अरे। अनि गुरुलाई त्यहाँ चाहिँ मार्नलाई ठिक्क परिरहेको रहेछ सबैजना मान्छेहरू भएर। गुरु अब यो चाहिँ नि संसारलाई बुझाउनुको लागि गुरु आफै नै जानुभएको हो। समातेको मान्छेले चाहिँ भनेको समातेको जस्तो गरेर यो संसारलाई बुझाउनुको लागि जानुभएको, अझ बहाना मात्रै हो।
एउटा बहाना मात्रै हो।
जाने गुरु अवश्य ढिलो चाँडो गुरु अवश्य छुट्नुहुनेछ। अब
बौद्ध धर्म र मैत्री धर्म एउटै होइन भन्नुभएको छ, तर तपाईँले चाहिँ एउटै हो भन्ने खालको तर्क दिइराख्नु भएको छ।
त तिनीहरू चाहिँ नि बिचमा चाहिँ नि फाटो ल्याएको उनीहरूको चाहिँ नि मन लागि गर्न नपाएको भएर नै उहाँहरूले रिस गर्नुभएको हो। हेर्नु, मन लागि गर्न पाएको भए त उहाँहरू अहिलेसम्म रहन्थ्यो होला। हामी त महात्मा गुरु बन्नु पाउँदैन थियो, उहाँहरूकै चर्चा हुन्थ्यो। तर उहाँहरूले नै बुझ्नु भएन, उहाँहरूले ज्ञान पचेन उहाँहरूलाई,
उहाँहरू चाहिँ तपाईँहरूभन्दा पनि धेरै अगाडिदेखि लाग्नु भएको।
धेरै अगाडि लागि परेको। उहाँहरूले छोडेपछि मात्रै हामी लागेको पछि। त्यो धर्मगुरुहरूले अलौकिक शरीर कसैले पनि लिन सकेको थिएन र उहाँहरूलाई मार्नु पनि सक्ने, मर्नु पनि सक्ने। अहिले गुरुलाई न कसैले मार्न सक्छ, न कसैले चाहिँ नि केही नै गर्न सक्छ। गुरुको लौकिक शरीरै छैन, हेर्नु कसरी मार्ने? मार्ने हो भने त्यो सिआइबीले समाउने बेला त्यतिखेर गोली ठोकेर मार्थ्यो होला नि त।
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। म आदर्शको। दर्शकवृन्द, केही समय अगाडिबाट निरन्तर रूपमा तपस्वी रामबहादुर बोम्जनको विषयमा फलोअप गरिरहेको छु। आज पनि तपस्वी बोम्जनको विशेष नयाँ खबर लिएर फेरि पनि म उपस्थित भएको छु। प्रहरीको नियन्त्रणमा लिइसकेपछि यतिखेर जिल्ला अदालत सर्लाहीमा अहिले विचाराधीन अवस्थामा रहेको छ। यो विषयमा थप जानकारीको लागि मसँग हुनुहुन्छ एकजना उहाँकै अनुयायी भक्तबहादुर बोम्जन, उहाँ महात्मा गुरु हुनुहुन्छ। नमस्कार।
धन्यवाद।
तपस्वी बोम्जनको नयाँ खबर चाहिँ अलिकति बताइदिनु पर्यो तपाईँले, के थाहा छ तपाईँलाई?
सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरु र महागुरुआमा र महाबालगुरु ज्यूको कोमल चरण कमल पाउमा अष्टाङ्ग दण्डवत गर्दै कोटि कोटि प्रणाम सेवाडो गर्दछु। र अब गुरु भनेको चाहिँ के हो भन्नु होला भनेको मानवले गुरुलाई चिन्न सकेको छैन। गुरु के हो भनेर मानवले केही थाहा रहेनछ, तर मानवले बुझ्नुपर्ने हो, तर मानवले बुझ्न सकेन। गुरु भनेको गुरुभन्दा माथि संसारमा कोही पनि छैन, आकाशभन्दा माथि पनि कोही छैन। गुरुभन्दा माथि न कोही जान सक्छ न कोही पुग्न सक्छ। गुरु भनेको महासम्बोधि ज्ञान प्राप्त गर्नुभएको गुरुले बोधि श्रवण धर्मसँग र मैत्री धर्म प्रतिपादन गर्नुभएको गुरुले। र अहिले अब मैत्री ज्ञानको मैत्री लिपि अहिले संसारमा चल्दैछ, महात्मा गुरुहरूबाट प्रशिक्षण सङ्घहरूसँग पनि भइरहेको छ।
र गुरुमार्ग गुरुहरूले महात्मा गुरुहरूलाई पनि अब प्रशिक्षण दिनुहुनेछ। अब अरू गुरुहरूले यसरी चाहिँ नि आफ्नो लिपि कुन चाहिँ गुरुले निकालेर दिनु सक्नु भएको छ र कसैले पनि दिनु सक्नु भएको थिएन। अहिले महासम्बोधि गुरुज्यूले दिनु भइरहेको छ ज्ञान। मैत्री भनेको चाहिँ सर्व ज्ञान गुणले युक्त भएर आकाशदेखि धरतीसम्म, धरतीदेखि आकाशसम्म सर्व गुरुहरूको कनेक्सनमा रहेर माया, दया, करुणा भावलाई नै मैत्री भनेको हुन्छ।
अमानवीय रूप लिएर चाहिँ हामीमाथि अझ एउटा चाहिँ अपराधजन्य कामहरू पनि भयो भनेर त्यो खालको आरोप पनि छ नि मेमे, के हो खास यो?
त्यो सबै आरोप प्रत्यारोप यो झुट हो। यो गुरु सत्य हो। गुरुले त्यस्तो गर्न सक्ने कामहरू कहिले पनि हुन्न। गुरुले त सत्य मात्रै गर्नुहुन्छ, गुरुले असत्य कहिले पनि गर्नुहुन्न। हामीलाई पनि असत्य बोल्नु सिकाउनु भएको छैन गुरुले। कोहीसँग पनि नराम्रो नबोल्नु, कसैलाई झुट नबोल्नु, जे देखेको छ त्यही बोल्नु, जे गुरुले सिकाएछ त्यही बोल्नु भन्ने गुरुले यस्तो अमृतमय वचन गर्नुभएको छ हामी चेलाहरूसँग।
यो जस्तो ठिक छ, अब त्यस्तो खालको वचन गर्ने, त्यस्तो खालको शिक्षा लिनुभएको तपाईँहरू जस्ता मान्छे अथवा तपाईँहरू जस्ता गुरुहरू, फलोवरहरू हुनुहुन्छ नि, किन छुट्टिएर तपाईँहरूको जो गुरुमाथि यस्तो खालको असभ्य अशुभ्य भनौँ आरोपहरू लगाइराख्नु भएको छ नि त?
हजुर, त्यस्तो हुनुपर्ने रहेछ, त्यस्तो आरोप आउनुपर्ने रहेछ। जस्तै अब रामलाई पनि 14 वर्ष वनवास जानु परेको थियो र कृष्ण पनि जेलमै जन्मेको हो। बुद्ध पनि नेपालमा ध्यान ज्ञान प्राप्त गर्न नसकेर इन्डियामा जानुभएर चाहिँ नि बल्ल बल्ल चाहिँ नि उहाँले चाहिँ नि 30 वर्षको उमेरदेखि चाहिँ नि ज्ञान प्राप्त गर्नुभएको उहाँले। र धर्म गर्नेलाई, सत्य धर्मलाई यस्ता आरोपहरू आउँदो रहेछ। त्यो कुनै कुरा होइन, त्यो स्वाभाविक हो, त्यो आउनुपर्छ। त्यो जति त चाहिँ नि त्यस्ता आरोप प्रत्यारोपहरू गुरुमाथि चाहिँ आलोचना आउँछ, त्यति त मैत्री धर्मको परिवर्तन छिट्टो छिट्टो हुन्छ संसारमा।
भनेपछि आरोप अझ बढी आउनुपर्छ।
हजुर, जति त आरोप आयो त्यति मैत्री धर्मको छिटो छिटो परिवर्तन हुन्छ।
भनेपछि यो चाहिँ गुरुको इच्छा अनुसार नै यो खालको आरोपहरू आइराखेको हो भन्ने तपाईँको
त्यो आरोप मान्छेले गरेको मात्रै हो, त्यो झुट हो, सबै गरेको झुट हो तिनीहरूले।
आशय हो।
त्यो तिनीहरूको सत्य होइन। तिनीहरूले अब यो सत्य धर्म गुरु अब यो नेपालमा जन्मियो, यो गुरुलाई कसरी फसाउने, कसरी बिगार्ने भन्ने मान्छेको षड्यन्त्र हो यो।
बुद्ध धर्मावलम्बीहरूले चाहिँ लामा विद्या सिकिसकेपछि ध्यान गर्नुहुन्छ र पूजापाठ गर्नुहुन्छ, त्यो कुराहरू नै अवलम्बन गरेर उहाँले पनि ज्ञान प्राप्त गर्नुभएको हो नि, होइन? तर अन्तमा चाहिँ उहाँले के भन्नुभयो अरे भने, जस्तो हामी चाहिँ बुद्ध धर्मावलम्बी अथवा बुद्ध धर्म हामीले मानेका होइनौँ भन्ने भएपछि तपाईँहरू बुद्ध धर्मको फलोवर पनि होइन रहेछ, होइन?
यो यस्तो हुन्छ, धर्म भनेको संसारमा जसले मानेको पनि जुन निस्केको धर्महरू कतिपय धर्महरू छन्, धर्महरू भनेको संसारमा एक मात्रै हुन्छ। धर्म दुई मत कहिले पनि हुँदैन।
त्यो के हो?
धर्म एक मात्रै हो। धर्म क्रिस्चियनले मान्ने पनि धर्मै हो, बुद्धले मान्ने पनि धर्मै हो, हिन्दूले मान्ने पनि धर्मै हो, मैत्रीले मान्ने पनि धर्मै हो, मात्र धर्म हो। धर्म दुई मत कहिले पनि हुँदैन। र त्यसमा फरक के छ भन्नु होला भनेदेखि गुरु र मार्ग फरक हुन्छ। सत्य गुरु र असत्य गुरु र सत्य मार्ग असत्य मार्ग, यति मात्रै फरक हुन्छ।
भनेपछि
धर्म फरक हुँदैन, धर्म एउटै हो।
यो विरोध चाहिँ के को लागि हुन्छ त्यसो हो भने? यो के प्रचार प्रसार गर्नको लागि गुरुको इच्छा अनुसारै भएको हो त भने?
विरोध चाहिँ अब गुरुले त अब सत्य मात्रै काम गर्ने भयो नि त, असत्य गर्नु पाएन अरूहरूले, होइन? अनि असत्य गर्नु नपाएपछि अब हामीभन्दा जितेर गयो यो, हाम्रोभन्दा ठुलो ज्ञान प्राप्त गर्यो, अब यसलाई कसरी हुन्छ, यसलाई दबाउनुपर्छ र हाम्रो ज्ञान फैलाउनुपर्छ भनेर बाहिरबाट यस्तो भएको हो।
गुरु, एउटा कुरा एकदम तपाईँ झिझ्यार नमानिकन तपाईँले बताइदिनुहोस् न, बुद्धभन्दा चाहिँ मैत्री ठुलो भनेर चाहिँ त्यो खालको विश्लेषण पनि भयो भन्छ, यो यसको कुरो के हो भन्नुहोस् त?
अब ठुलो र सानो भनेको चाहिँ मैले अघि नै भनिसकेँ, धर्म भनेको चाहिँ सबै एउटै हो है। धर्ममा कुनै ठुलो पनि हुँदैन, कुनै सानो पनि हुँदैन। धर्म कुनै सत्य पनि हुँदैन, कुनै असत्य पनि हुँदैन। धर्म भनेको सबै सत्य मात्रै हुन्छ, असत्य कुनै पनि हुँदैन धर्म। हेर्नु, मैत्री धर्म भनेको चाहिँ त अब बुद्धभन्दा त अलिकति फरकै हुन जान्छ।
यसको अलिकति पुष्टाइ गरिदिनुहोस् न।
मेसो मात्रै है, फेरि धर्म त एउटै हो।
तर उहाँहरू भन्दै हुनुहुन्छ हामीलाई चाहिँ तपस्वी जो बोम्जन हुनुहुन्थ्यो होइन, महासम्बोधि के भन्नुहुन्छ, महासम्बोधि धर्मसङ्घ गुरु, उहाँले चाहिँ हामी बुद्ध धर्मावलम्बी नै होइनौँ भनेर भनिसकेपछि जो जो चाहिँ हिजो जस्तो तपाईँहरूसँगैको समकक्षीहरू पनि हुनसक्छ, प्रेम दोर्जे बल लगायतका फेरि पहिलाकै स्वरूपमा उहाँहरू फर्किनुभयो र उहाँहरू एकदम तपस्वी बोम्जनका अनुयायीहरू भनिसकेपछि अथवा उहाँ भनिसकेपछि तपस्वी बोम्जन भनिसकेपछि उहाँ एकदम छिछि र दूर दूर गर्नुहुन्छ, एकदम विरोधी पनि हुनुहुन्छ,
धर्मसम गुरु। अब त्यो चाहिँ कसरी हजुर उनीहरूले गर्नुपर्ने काम उनीहरूले यो गर्दा हुन्छ त्यो गर्दा हुन्छ भनेर चाहिँ तिनीहरूले गरेको मात्रै हो।
विभिन्न आक्षेपहरू लाउनुहुन्छ उहाँहरूले।
त तिनीहरूले गरेर आफूले खनेको खाल्टामा आफै पर्ने हो, त्यो आफै नष्ट हुने हो। तिनीहरू गुरुलाई नष्ट बनाउँछ भनेर भन्नेहरू जति सबै आफै नष्ट हुनुहुन्छ। गुरुको लक्ष्य चाहिँ के छ भन्नु होला भनेदेखि जुन अब संसारमा धर्म नष्ट भएर गइसकेको कारणले अब मैत्री धर्म प्रतिपादन गरेर संसारलाई फैलाउनु हुनेछ गुरुले। अनि यसमा के फरक छ भन्नु होला भनेदेखि गुरुले गर्नु खोजेको के भन्नु होला भनेदेखि गुरुले सत्य धर्मको नियमलाई परिवर्तन गराउने र जुन अब यो संस्कारहरू छ नि, कुसंस्कारहरू, यो कुसंस्कारलाई तोडेर सत्य धर्ममा लागि पर्नु नै मैत्री धर्म हो। कुसर्म भनेको कुसंस्कार भनेको चाहिँ अब यो अब जाँड खाने, रक्सी खाने, माछा मासु खाने, अनि मान्छे मऱ्यो भैँसी काटेर घेवा गर्ने, बाख्रा काटेर घेवा गर्ने,
मानौ पञ्चशील पालना गर्ने भनौँ।
पालन नगरेको र त्यो पञ्चशीललाई पालना हुनु पर्यो। हेर्नुहोस्,
तपाईँ पनि योभन्दा अगाडि लामा नै हुनुहुन्थ्यो?
लामा नै हो, म पनि पञ्चशीलमै रहेको र बसेको हो पहिला।
पहिला गुम्बामा हुनुहुन्थ्यो, गुम्बाको गुरु नै हुनुहुन्थ्यो।
हजुर, पञ्चशील। हजुर,
अनि पछि कति वर्ष हुनुभयो तपाईँले त्यो ठाउँमा गुम्बालाई छोडेर तपाईँ
गुम्बालाई छोडेको अब 8 वर्ष 9 वर्ष भयो चट्टै छोडेको चाहिँ।
मैत्री धर्म के पाउनु? तपाईँले आफ्नो चाहिँ जीवनभर आर्जन गर्नुभएको ज्ञानलाई थाती राखेर छोडेर तपाईँ कसरी एउटा सीमित टाइममा यसरी परिवर्तन हुन पुग्नुभयो त?
अब त्यसमा ज्ञान पनि त त्यसरी ज्ञानै मैले म चाहिँ नि क्रिस्चियन पनि भएँ म।
के देख्नुभयो त्यसमा?
हेर्नुहोस् है, म चाहिँ नि हिन्दूमा चाहिँ नि हिन्दूवादी पनि भएँ, म बुद्धिस्टमा चाहिँ नि लामा पनि भएँ, तर म सत्य धर्मको खोजीमा थियो म त्यतिखेरमा। क्रिस्चियनमा गएर चाहिँ नि बसेँ, सत्य धर्म हो कि भनेर त्यसमा गयो, सत्य धर्म मैले भेटाएन, पाएन। लामामा गयो मैले, लामा पनि काम गरेँ मैले, त्यसमा पनि सत्य धर्म सत्य भेटाएन। हिन्दूमा पनि मैले सत्य भेटाएन, हिन्दूमा पनि काटमार गर्ने। हेर्नुहोस्, अनि यो काटमार गरेपछि मलाई मन नपर्ने। पहिल्यैदेखि नै म त बच्चैदेखि नै त्यसरी मांसहरू जाँड रक्सीहरूमा त्यसरी चाहिँ नि लुप्त हुँदैन थियो म। त्यही भएर सत्य भनेको चाहिँ मैत्री मात्रै रहेछ भनेर चाहिँ मैले थाहा पाएपछि अनिखेरि त्यो चाहिँ पूर्वको देश खोलेर म यो मैत्रीमा आबद्ध भएको हो। होइन, पहिला मेरो गुरु भन्नु चाहिँ यो के भन्छ घोसरटुलको हो, घुसो टोलकोबाट मैले ज्ञान लिएको थियो लामामा
लामामा भनेपछि उहाँहरू चाहिँ लामा गुरु नै हुनुहुन्छ, तर तपाईँ चाहिँ मैत्री बन्नुभयो।
मैत्री भन्नु। तर म मात्रै होइन, जुन अब सिन्धुपाल्चोकमा चाहिँ नि 72 सालमा महात्मा यो खुलेर भर्ना खुलेर महात्मा बन्ने बेलामा 93 जना महात्मा गुरुमा 92 जना लामा थियो, एकजना झाँक्री थियो। हेर्नु, कृष्णबहादुर छुमी भन्ने एउटा झाँक्री, अरू चाहिँ सबै लामाहरू, लामा नै प्रवेश भएको पहिला। त्योभन्दा अगाडि पनि त हलखोरियामा जम्मै जति भएको चाहिँ अहिंसावादीको लामाहरू नै त प्रवेश थियो नि त पहिला, सङ्घमा थियो नि त। जुन अब यो ज्ञानसागर लामा भयो, अनि प्रेम दोर्जे भयो, कान्छामान लामाहरू भयो, सोनम गिरुङहरू भयो, पहिले लामाहरू हुन्थ्यो तिनीहरू, होइन, तिनीहरू पनि प्रवेश भएको थियो,
कान्छामान लामा र प्रेम दोर्जेले त खुलेआम तपस्वी बोम्जनको खुलेर उहाँहरूले छाती कुटी कुटी चाहिँ विरोध गरिराख्नु भएको छ नि, तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ?
देखेको छु।
हाम्रो निगरानी अनलाइन टिभीमा पनि उहाँहरूले यति धेरै विरोध गर्नुभएको छ कि कुनै पनि हदसम्म पनि तपस्वी गुरु सत्य हुनुहुन्न भन्ने तरिकाले उहाँले बोल्नु भएको छ।
जस्तै अब रामलाई चाहिँ नि रावणले विरोध गरेको थियो नि त, त्यही रावणै हो त्यहाँ। जस्तै कृष्णलाई चाहिँ नि विरोध गरेको थियो नि कंसले, तिनीहरू कंसहरू, कंसले गर्छ नि त, कृष्णलाई गर्दैन त विरोध गर्छ।
के बुझ्नुपर्छ त्यसो भने उहाँहरूले बोलेको भाषा, उहाँहरूले बोल्नुभएको कुराहरूलाई आम दर्शकहरूले कसरी बुझ्नुपर्छ? अब कसरी बुझ्ने?
त्यो दर्शकहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ भ्रममा पारिरहनु भएको छ, सत्यलाई सत्य अगाडि चाहिँ नि ल्याउन सकेको छैन, आउनै दिएको छैन सत्यलाई। त्यो असत्यहरूले चाहिँ नि भ्रम फैलाएर सत्यलाई पनि अन्धोलमा पारिरहेको छ।
तर तपाईँहरू एकदमै कम बोल्नुहुन्छ, फेरि त्यति चिच्याएर पनि बोल्नुहुन्न, एकदमै थोरै बोल्नुहुन्छ। तपाईँसँग भेट्नको लागि पनि मैले कति प्रयत्न गरेँ। तपाईँहरू यो एउटा हुन्छ नि, एउटा शालीन, एकदम कम बोल्ने, किन यस्तो मान्छे अरूको प्रतिरोध किन गर्नुहुन्न तपाईँहरू?
अब त्यो धर्मको नियममा त्यस्तो गर्नु मिल्दैन। जुन अब धर्मको नियमलाई पालना नगर्नेहरूले जे पनि बोल्छन्, जे पनि खान्छन्, जहाँ पनि पुग्छन्, जे पनि गर्छन्। तर हामी भनेको धर्मको नियममा छौँ। हामी गुरुको वचनलाई पालना गर्छौँ, गुरुको अमृतमय वचनलाई पालना गर्छौँ। जति त धर्मको शील 11वटा शील छ, त्यो 11 शीलभित्रमा हामी कठोर रहेको छौँ। हामी कसैलाई विरोध पनि गर्दैनौँ, कसैलाई दाबी पनि गर्दैनौँ, कसैलाई रिस पनि गर्दैनौँ। यी आफ्नो आफ्नो भएको जग्गा नै मान्छेले खाँदा पनि हामी चुप लगाएर बसिरहेछौँ। त्यस्तो चाहिँ नि
किन तपाईँहरूको त्यही खालको सिकाइ, त्यही खालको तपाईँहरूको त्यो संयमित हुने क्षमता कसरी ल्याउनुहुन्छ तपाईँहरूले?
जस्तै अब त्यस्तो चाहिँ जुन हामीले चाहिँ नि यो जाँड रक्सी खाएपछि र मासु मांस खाएपछि नै रिस उठ्ने रहेछ हेर्नु, त्योहरूलाई चाहिँ नि रिस छिटो उठ्ने। जब त मासु मांस जाँड रक्सी नखानेलाई मान्छेले 10 लात्ती हाने पनि रिस नउठ्दो रहेछ हेर्नु। रिस भनेको फिटिक नउठ्ने। जति त क्लेश यस हृदयमा चाहिँ नि मनभित्र जस्तो क्लेश छ, पाप छ, त्यसलाई मात्रै रिस उठ्छ। पाप छैन, क्लेश छैन, रिसै उठ्दैन।
तपाईँलाई थाहा छ उहाँहरूले लगाउनु भएको आरोपहरू कुन कुन बुँदामा आरोप लगाउनु भएको छ भन्ने? उहाँले ध्यान गर्नुभएको ध्यान केन्द्रदेखि लिएर चाहिँ उहाँले गर्नुभएको विभिन्न अहिले आरोपहरू लागिराखेको छ नि उहाँमाथि, जघन्य अपराध, बलात्कार जस्ता, भन्नलाई पनि असुहाउँदो होइन, मनमा श्रृङ्ग हुने त्यो खालको विभिन्न मान्छे व्यक्तिहरू चाहिँ बेपत्ता पारिएको त्यो खालको आरोपहरू उहाँलाई लागिरहेछ। यो विषयमा तपाईँ कतिको अपडेट हुनुहुन्छ?
अब पहिला 10 महिना एउटै आसनमा 10 महिना समय बिताउनु भएको गुरुले, र त्यो 10 महिना समय बिताउनु हुँदाखेरि शरीरको मासु सबै फुटेर छ्या छ्या सबै फुटेर लुगा जम्मै धमिराले खाएर मासु समेत धमिराले खाएर त्यतिखेर साँपले पनि टोक्यो, खजुराले पनि टोक्यो, बिच्छीले पनि टोक्यो। त्यत्रो तोडले चाहिँ नि ध्यानमा बस्ने मान्छे संसारमा को चाहिँ जन्मेको छ? अरू कोही जन्मिन्छ? जन्मिन सक्छ? कोही जन्मिन सक्दैन। हेर्नु, त्यसरी चाहिँ नि अनि गुरुले त्यसरी ध्यानमा एकदम लिन हुने बेलामा उठ उठ बाल तेरो मृत्यु हुँदैछ भनेर चाहिँ नि गुरुलाई त्यो भन्नुभएको थियो अरे, उसबाट आकाशवाणी भएर। अनि गुरुले ध्यान दृष्टिबाट हेर्नु हुँदाखेरि के रहेछ त यो भनेर हेर्नु हुँदाखेरि त्यो गुरुको ज्ञानलाई कसैले पनि पचाएन अरे। अनि गुरुलाई त्यहाँ चाहिँ मार्नलाई ठिक्क परिरहेको रहेछ सबैजना मान्छेहरू भएर, हेर्नु, दुश्मनहरूले। त्यस्तो समेत गुरुले भोग्नु भएको छ।
यो चाहिँ गुरुबाट वचन गर्नुभएको,
होइन, देखेको भने त गुरुले भन्नुभएको थियो, त्यो उसमै छ नि त, प्रवचनमै छ, लेखेकै छ त्यहाँ।
किताबमै लेख्नु भएको छ।
हेर्नुहोस्, मैले अस्ति दिएको छु त्यहाँ तपाईँले त्यो कुरा।
भनेपछि
माओवादीले पनि गएर चाहिँ त्यतिखेर चाहिँ नि गरेको हो, जति गर्नु गरेको हो, माओवादीहरूले पनि गरेको हो, सरकार पक्ष सबै लागेकै हो, त्यसमा विरोध त गरेकै हो। तर सत्यको जित अवश्य हुनेछ। जतिसुकै आरोप गरोस्, यो चाहिँ नि जुन चाहिँ नि अब जुन खानु पाउँदैन, जुन लाउनु पाउँदैन, जुन चाहिँ नि बेसहारा छ, त्यो बेसहाराको चाहिँ नि रक्षा गरेर उसलाई चाहिँ नि हुर्काई बढाई पालन पोषण गरेर चाहिँ नि हुर्काएको छ, त्यसैले चाहिँ नि गुरुलाई विरोध गरिरहेछ। हेर्नु, त्यो त आफै नष्ट हुने हो, त्यो कोही नष्ट हुँदैन, गुरुलाई केही हुनेवाला छैन। हेर्नु,
यो काम चाहिँ अब कहिलेसम्म हुन्छ? यो गुरुले केही बताउनु भएको छ? अब उहाँ त अहिले प्रहरीको नियन्त्रणमा पनि हुनुहुन्छ,
हजुर, गुरु अब यो चाहिँ नि संसारलाई बुझाउनुको लागि गुरु आफै नै जानुभएको हो। समातेको मान्छेले चाहिँ भनेको समातेको जस्तो गरेर यो संसारलाई बुझाउनुको लागि जानुभएको, हजुर, बहाना मात्रै हो।
एउटा बहाना मात्रै हो।
हेर्नु, गुरु अवश्य ढिलो चाँडो गुरु अवश्य छुट्नुहुनेछ, अब छिट्टै छुट्नुहुनेछ गुरु। अब गुरु बाहिर आइसक्नु भएपछि अनि यो संसारमा पर्दाफास हुनेछ, सत्यको सत्य असत्यको असत्य छुट्नेछ।
के के को
अब
कुन कुन कुराको पर्दाफास हुन्छ अब उहाँ छुटिसक्नु
यो सत्य र असत्यको
भनेपछि? जस्तो अब कहिलेसम्ममा चाहिँ उहाँ छुट्नुहुन्छ त प्रहरीको नियन्त्रणबाट?
अब उहाँहरूले त अब सधैँभर राख्नु पाए हुन्थ्यो भनेको जस्तो होला नि त उहाँहरू त, होइन? तर गुरुलाई त्यसरी उनीहरूले राख्नलाई सक्दैन। गुरु त परमात्मा, गुरुको त दुई रूप छ, गुरुको लौकिक पनि छ, अलौकिक पनि छ। लौकिक रूप जेलमा छ, अलौकिक रूप हामीसँग छ गुरुको।
गुरु, जस्तो कतिपय मानिसहरूले के पनि भन्छन् भने, जस्तो उहाँ चाहिँ परमात्माको कुरा गर्नुभयो नि होइन, जस्तो उहाँले त शक्ति प्रदर्शन पनि गर्न सक्नुहुन्थ्यो, उहाँ चाहिँ जेलबाट चाहिँ अब त्यहाँ चाहिँ अलप हुन सक्नुहुन्थ्यो अथवा चाहिँ विभिन्न शक्ति प्रदर्शन पनि उहाँले गर्न सक्नुहुन्थ्यो, तर खोइ त यतिका दिनहरू जेलमा कोचिएर बसेका छन्, अहिलेसम्म खोइ त तपाईँको शक्ति खोइ भनेर चाहिँ तपाईँको तपस्वी बोम्जनको शक्ति खोइ भनेर यतिखेर कैयौँ मानिसहरूले प्रश्न गरिराखेका छन्।
हजुर,
यो मैले गरेको भन्दा पनि आम दर्शकहरूले अथवा चाहिँ अन्य व्यक्तिहरूले गरेको कुरा, तपाईँ केही भन्नुहुन्छ?
त्यो नबुझ्नेले गुरुको शक्ति हेर्नु खोजेको छ, तर गुरुले शक्ति देखाउनु हुन्छ। गुरुसँग शक्ति छ, गुरु परमात्मा हो, परमात्मासँग शक्ति छ। गुरुसँग के पो छ? छैन। गुरुसँग जे पनि छ। अब गुरु भनेको समुद्र हो, समुद्रमा के छैन? त्यसमा गोही पनि छ, त्यसमा माछा पनि छ, हरेक चिजहरू त्यसमा समुद्रभित्र हुन्छ नि त, हुँदैन? गुरु समुद्र हो, समुद्रमा जे पनि छ। तर गुरुसँग शक्ति छ, गुरुले शक्ति तर आवश्यकतामा निकाल्नुहुन्छ। तर यो भनेको यस्तोमा गुरुले छिटै अब यो शक्ति निकाल्न मिल्दैन कि गुरुले शक्ति देखाउने बित्तिकै त संसार नष्ट हुन्छ। हेर्नु, संसार नष्ट कसले बिहोर्ने त्यो? गुरु त संसार नष्ट गर्न आउनुभएको होइन नि त। गुरु त यो संसारलाई जोगाउन आउनुभएको, संसार बचाउन, सर्व प्राणीहरू हितको लागि सर्व प्राणीहरू बचाउन आउनुभएको गुरु त हो। अब अहिले चाहिँ जुन अब बुद्धको काल अब 2500 वर्ष दिन छ भनेदेखि 2500 वर्ष रात गर्दाखेरि 5000 वर्ष पुगिसकेको हुन्छ। जुन बुद्धको अवधि भनेको 5000 वर्ष हो, 5000 वर्ष पुगिसक्यो। अनि मैत्री त आइसक्नु भएको छ। हामीले गुरुलाई भनेको सोधेको थियो हामीले, गुरु मान्छेले त मैत्री बुद्ध त आउने बेला भएको छैन र भन्छ नि त, के हो गुरु भनेर सोद्धाखेरि अझ ढिलो भयो, यो आइसक्नु पर्ने थियो अस्ति नै, तर अलि ढिलो भएको कारण छ भन्नुभएको थियो गुरुले।
भनेपछि तपस्वी जो गुरु हुनुहुन्छ
हजुर,
उहाँको आत्मा मात्रै हो मैत्री, उहाँको शरीर चाहिँ होइन। त्यसो हो भने
शरीर त अब लौकिक शरीर हो, मान्छेलाई देखाउनुको लागि मात्रै लौकिक शरीर देखेको, गुरुको लौकिक शरीरै छैन। जुन अब 10 महिनाको ध्यान प्राप्त हुने बित्तिकै आमाको कोखबाट जन्मिएको शरीरलाई 1 घन्टा आफै नै अग्नि प्रकट भएर नष्ट भएको छ। त्यतिखेर गुरुसँग शरीरै छैन,
भनेपछि अहिले चाहिँ देखावटी एउटा शरीर,
देखावटी मात्रै हो, मानवलाई देखाउनु मात्रै हो।
भनेपछि उहाँको आत्मा मात्रै हो अलौकिक रूपमा।
हजुर हजुर हजुर। अनि गुरुलाई कसले के गर्न सक्छ? गुरुको शरीरै छैन त। गुरुले अहिले नै अलपिनु पनि सक्छ गुरुले, गुरु त, तर त्यो गर्न नमिल्ने रहेछ कि अहिले।
कहिले मिल्छ त?
अब अति नै भएपछि त केही न केही त होला नि त उपाय त।
भनेपछि अब उहाँले मुद्दा लडेर जितेर बाहिर निस्किनुहुन्छ कि शक्ति प्रदर्शन गरेर निस्किनुहुन्छ त बाहिर?
सकेसम्म चाहिँ सत्यको नियमै जाने हो। केही सिप लागेन भनेदेखि त गर्न पनि त पर्ला नि त, होइन त? मानवले चेतावनी दिनु त हो,
गलत गर्नुपर्ने अवस्था पनि सृजना हुने त्यो खालको पनि हुन
त्यो समय आउला, त्यो भन्न सकिँदैन, त्यो समय आउला।
कहिलेसम्म तपाईँ त एकजना महात्मा गुरु हुनुहुन्छ,
हजुर,
यदि त्यसरी शक्ति प्रदर्शन गरेको खण्डमा कस्तो खालको कारबाही अथवा चाहिँ क्षति अथवा चाहिँ के हुन्छ,
अब त्यतिखेर त अब गुरुले शक्ति नै देखाउनु पर्यो भन्दा यो संसार नष्ट पनि हुन सकिन्छ।
त्यो कसरी सम्भव हुन्छ?
त्यही भएको कारणले नै गुरुले शक्ति देखाउनु नहुने कारण त्यो। मानव क्षति होला होइन, संसारमा क्षति पर्नु होला, हुन सक्ला। शक्ति भनेको त्यसै होइन नि त,
भनेपछि के उथल पुथल हाम्रो पृथ्वीलाई नै एउटा धक्का हुने त्यस्तो केही त्यस्तो खालको चाहिँ
हुन पनि सक्ला होइन, हुँदैन भन्न सकिँदैन। गुरु त अब मैले अघि नै भने नि, अब गुरुभन्दा माथि आकाशै छैन, कोही छैन गुरुभन्दा माथि। आकाशभन्दा माथि कोही छ त? कोही छैन नि।
हामीले देखेका छैनौँ।
अनि गुरु भनेको आकाश हो, आकाशभन्दा माथि कोही पनि छैन, गुरुभन्दा माथि कोही पनि छैन होइन।
शक्ति प्रदर्शन गर्ने बेलामा आकाश पृथ्वीमा खस्न सक्छ, पृथ्वी आकाशमा उड्न सक्छ, यस्तै हो।
अब त्यो त हामीले भन्नु मिल्दैन त्यो होइन। अब भविष्यवाणीहरूबाट गुरुले अझ सबै गुरुसँग छ, जो छ गुरुसँग छ, जो गर्नुहुन्छ गुरुले गर्नुहुन्छ,
के के गर्नुहुन्छ तपाईँहरूले?
हामीले गर्नु।
जस्तो तपाईँ जतिको एकजना महात्मा गुरुले गर्नुपर्ने कामहरू चाहिँ के के हुन्छ? तपाईँहरूले कस्तो खालको सेवाहरू दिनुहुन्छ?
हामीले अब गुरुको विषयमा चाहिँ अब गुरुले दिनुभएको ज्ञान छ। अब गुरुले संसार चलाउनु, जन्मदेखि लिएर मृत्युसम्मको संस्कार तिमीहरूले गर्नु, त्यसमा पाप कर्महरू नगर्नु, लोभ लालचमा नफस्नु, कसैले चाहिँ यति दिउँला उति दिउँला यो काम गर भनेर अरौला, त्यो काम नगर्नु। जुन छ धर्मको नियममा रहेर काम गर्नु भन्नुभएको छ। हामीले गर्नु भन्ने काम चाहिँ त्यति मात्रै भन्नुभएको छ, जन्मदेखि लिएर मृत्युसम्मको बस पूजापाठहरू, संसार अड्याउने, संसार जोगाउने, सर्व प्राणीहरू उद्धार गर्ने, संसारमा भौतारिरहेका आत्माहरू छ, लाखौँ लाखौँ आत्माहरू छ अरे, यो आत्माहरू उद्धार गर्ने, मुक्ति मोक्ष दिलाउने कर्म गर्नु भन्नुभएको छ गुरुले।
पूजापाठका कामहरू। तपाईँ जतिको महात्मा गुरु हुनुहुन्छ नि तपाईँ कति समय पछि तपाईँले लिएको ज्ञान प्राप्त भइसकेपछि तपाईँ महात्मा गुरु बन्नुहुन्छ।
हजुर, अब यो त अब हामीले चाहिँ नि जुन अब सिकेको बौद्ध मार्गीबाट सिकेको हो है, ध्यान गर्न जप गर्न अरू पनि सिकेकै हो। त त्यसमा चाहिँ नि ध्यान जपको लागि चाहिँ अलिअलि केही फरक हो, नत्र त ध्यान जप त सबै त्यही एउटै हो, ज्ञान पनि एउटै हो, फरक छैन। धर्मको ज्ञान भनेको कुरा कुनै पनि छैन। जुन अब संसारमा आकाश एउटै छ नि, दुईवटा आकाश त छैन नि त होइन। आकाश एउटै छ, धरती एउटै छ, घाम एउटै छ, जुन एउटै छ र ईश्वर पनि एउटै छ भन्नुभएको छ गुरुले। अनि ईश्वर पनि एउटै, सबै एउटै भएपछि संसारमा नियम नीति पनि एउटै हुनुपर्छ भन्नुभएको छ गुरुले। अब कोहीको 3 दिनमा घेवा गर्ने, कोहीले 9 दिनमा घेवा गर्ने, कोही चाहिँ 13 दिनमा घेवा गर्ने, कोही चाहिँ 49 दिनमा घेवा गर्ने, कोहीले चाहिँ 75 दिनमा गर्ने। अब यो डिभाइड छ नि त होइन। यो सबैलाई चाहिँ नि एउटै मुष्टमा एउटै धर्म मार्गमा ल्याउनलाई गुरुको लक्ष्य हो।
भनिसकेपछि आफ्नै खालको सिद्धान्त छ।
हजुर,
जस्तो बौद्ध धर्म र मैत्री धर्म एउटै होइन भन्नुभएको छ, तर तपाईँले चाहिँ एउटै हो भन्ने खालको तर्क दिइराख्नु भएको छ। अलिकति बताइदिनुहोस् न, अलिकति बुझाइदिनुहोस् न।
त मैले भनिहालेँ नि अघि, धर्म एउटै हो सबै, त्यसमा सिद्धान्त फरक छ, गुरु फरक छ। गुरु बुद्ध, गौतम बुद्ध, शाक्यमुनि पहिलाको बुद्ध, अहिलेको बुद्ध मैत्री बुद्ध। मैत्री पनि त बुद्धै हो नि त।
हिजो एउटा आरोप लगाइराख्नु भएको थियो छमान लामाज्यूले चाहिँ हाम्रो निगरानी अनलाइन टिभीसँग के भन्नुभयो भने, गुरुले हामी बुद्ध धर्मै होइन, बुद्ध धर्मकै होइन भनिसकेपछि हामी बाध्य भएर तपस्वी बोम्जनले गर्नुभएको धर्मसँग हामी अलग्गिनु पर्यो, हामी ब्याक हुनु पर्यो भनेर भन्नुभएको थियो।
उसलाई चाहिँ अब रुचेन नि त, रुचेन, पचेन, सत्य धर्म पचेन नि त। उहाँहरूसँग क्लेश छ, उहाँहरूसँग पाप छ, अनि सत्य धर्ममा कहाँ रुच्छ? रुच्दैन नि।
के क्लेश होला उहाँहरूसँग? के उहाँहरूको चाहना के थियो होला? उहाँहरूको दुश्मनी केसँग रह्यो त्यो?
उहाँहरूको चाहिँ किन भनेदेखि अब जुन अब गुरु पहिला ध्यान हुने बेलामा गुरुले केही पनि थाहा थिएन त्यसमा। अनि जति चाहिँ नि त्यहाँ भेटीहरू चढाएको भेटीहरू गुरुले चाहिँ नि नचढाउनु, तिमीहरूले पैसा नचढाउनु भनेर गुरुले भन्नुहुँदा पनि यो हेर्न आउनेहरू दर्शकहरूको चित्त बुझ्दैन थियो। कोहीले चाहिँ नि 5, 10, कोहीले 100, कोही 500, कोही 1000 पनि त्यहाँ भेटी चढाएको हुन्थ्यो। अनि बेलुका बोरामा खाँद्नु पर्थ्यो हुन्थ्यो र बोरामा एक एक बोरा, दुई दुई बोरा पैसा हुन्थ्यो दिनको। त्यतिखेर गुरु चाहिँ ध्यानमा हुनुहुन्थ्यो र त्यो बेलामा उहाँहरूले चाहिँ नि त्यो सबै चन्दा गर्नुभएको थियो नि त। उहाँहरूको हातमा थियो, उहाँहरूले के गर्नुभयो के गर्नु भएन त्यो अब उहाँहरूले जान्दछ। गुरुको हातमा त्यो पैसा जम्मा त गुरुको उसमा कोषमा त रहेन। अनि गुरुको ध्यान प्राप्त भएर आइसकेपछि अनि त्यो उहाँहरूले ढलिमली गर्न नपाएको रिसले उहाँहरू छुट्नु भएको हो।
यतिका धेरै पैसा चाहिँ के भयो त? अहिले कहाँ छ?
त्यो त्यहाँदेखि नै त्यो पैसा त त्यहीँदेखि नै हराउँदै हराउँदै आएको हो नि त।
कसरी हरायो?
ऊ मान्छे पछि नै लिएर जाने त्यो गुरुलाई उहाँ त छैन त, गुरुले अब अनुयायीहरू
लिएर जाने को उहाँ अनुयायीहरू भन्नाले अहिले उहाँ अनुयायीहरू चाहिँ तपाईँहरूसँगै हुनुहुन्छ कि के छ?
अब तिनीहरू पनि अब कान्छामान लामा, प्रेम दोर्जे, सोनम गुर्मी पनि पहिलाको चाहिँ नि सँगै हो। तिनीहरू पनि सँग नै भनिन्छ, अहिले पनि सँगै भनिरहेछ, सँग नै हो। त तिनीहरू चाहिँ नि बिचमा चाहिँ नि फाटो ल्याएको उनीहरूको चाहिँ नि मन लागि गर्न नपाएको भएर नै उहाँहरूले रिस गर्नुभएको हो। हेर्नु, मन लागि गर्न पाएको भए त उहाँहरू अहिलेसम्म रहन्थ्यो होला। हामी त महात्मा गुरु बन्नु पाउँदैन थियो, उहाँहरूकै चर्चा हुन्थ्यो। तर उहाँहरूले नै बुझ्नु भएन, उहाँहरूले ज्ञान पचेन उहाँहरूलाई,
उहाँहरू चाहिँ तपाईँहरूभन्दा पनि धेरै अगाडिदेखि लाग्नुभएको।
धेरै अगाडि लागि परेको। उहाँहरूले छोडेपछि मात्रै हामी लागेको, पछि 72, 71, 72 सालदेखि लागेको हामी। उहाँ त 62 सालदेखि नै लाग्नुभएको उहाँहरू। हेर्नुहोस्, उहाँ त्यसै छोड्ने हो त? त्यस्तो छैन, कठिनाइ दुःख गरेर सङ्घ बनेको हो नि त तिनीहरू पनि। पहिला त लामा सङ्घमा घुसेको हो नि त तिनीहरू पनि। हामीले पाउँदैन थियो, उनीहरूकै हुन्थ्यो।
भनेपछि अब हामी अझ अन्तमा छौँ। हजुरहरूको विभिन्न समितिहरू छ नि, उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ?
अब
जस्तो पैसाको कुरा पनि निस्क्यो अघि होइन, बोराका बोरा निस्किन्थ्यो दिनमा, तर त्यो पैसाहरू समितिको नियन्त्रणमा नहुने नभएको थियो र
त्यही हो। अब जुन अब धर्म प्रचार भनेको, गुरुको सत्य ज्ञान भनेको, गुरु त नेपालमा जन्मिएको हो नि तामाङ परिवारमा होइन, तर गुरुको ज्ञान यहाँ नेपालमा फैलेको छैन। गुरुको ज्ञान भनेको बाहिर देशहरूमा फैलेको छ। गुरुलाई नमान्ने, गुरुलाई नचिन्ने मान्छे कुनै पनि देशमा छैन। सबैले चिनेको छ गुरुलाई। गुरुलाई कसले चिनेको छैन? नेपालको नेपालीले चिनेको छैन। जुन अब बत्तीको गुरु त बत्ती हो नि होइन, गुरु त बत्ती हो।
बत्तीमाथिको अँध्यारो, बत्ती मुनिको अँध्यारो।
बाहिर चाहिँ प्रकाश उज्यालो भयो, तर बत्ती मुनिको कालो हो। यी समितिहरू पर्न जान्छ, हामी नेपालीहरू पर्न जान्छ, यी कालो
मेमे एउटा कुरा भन्छु है, तपाईँले नढाँटी भन्नुहोला, तपाईँको मैत्री धर्मको पनि त समिति छन् नि होइन?
छ।
अनि समितिले के गर्छन् त अहिले? समितिको काम के हो?
समितिको काम भनेको कुरा अब गर्नुपर्ने त उहाँहरूले अब गुरुको जम्मा महात्मा गुरुदेखि लिएर गुरुमार्ग गुरु, गुरुमार्गदेखि लिएर चाहिँ नि महात्मादेखि लिएर महामाहात्मा गुरु, महामाहात्मादेखि लिएर सन्यासी त्यागी गुरुहरू, सन्यासी गुरुहरू र त्यहाँदेखि लिएर सर्वगुरुहरू सबै लिएर चाहिँ नि महासम्बुद्धि धर्मसङ्घ गुरुज्यूसम्मको रेखदेख गर्ने जिम्मा उहाँहरूसँग,
महामात्मा गुरु, त्यागी गुरुहरू, सन्यासी गुरु, सेवा गर्ने, रेखदेख गर्ने, सुरक्षा दिने।
बस सेवा गर्ने, ढोक गर्ने, बस।
तर आज केन्द्रबिन्दु बनेको महासम्बोधि धर्मसङ्घ गुरुलाई, जो तपस्वी बोम्जन गुरुलाई पनि सुरक्षा दिइ नसक्नु भएको हो यो आरोप लगाएँ भने तपाईँ के भन्नुहुन्छ?
अब यस्तो, अब हामी पनि त्यसरी जाउँ भने हामी पनि सक्छ होइन, जुलुस पनि गर्न सक्छ, हामी आन्दोलन पनि गर्न सक्छ, गुरुको विषयमा हामी जान सक्छ, तर जान नमिल्ने। अब हामी त्यहाँ गएर हामीले के नै गर्न सक्छ र? अनि हामी त्यहाँ गएर आन्दोलन गरेर चाहिँ सोझो ढङ्गले हामी जान्छौँ, बाहिरको मान्छेले अर्कोले अर्कोलाई हानिदिन्छ, पुलिसलाई हानिदिएला अरे, अनि पुलिसलाई हान्यो त यिनीहरू त आतङ्ककारी पो रहेछ भनेर चाहिँ नि उल्टो हामी फेरि गुरु त परे पऱ्यो, हामी पनि पर्ने हो। त्यही कारण हामी जानु। मान्छेको विश्वास छैन, मान्छेले जे पनि गर्न सक्छ,
ठिक छ, अब हामी अन्त्यमा छौँ। तपाईँ एकजना महात्मा गुरु हुनुहुन्छ, गुरुमाथि यो खालको आरोपहरू चाहिँ किन लागेको, किन लगाएको होला है? मैले हुन त धेरैजनालाई सोधिसकेँ यो प्रश्न।
त्यो नबुझेर हो। पछि आफैले बुझ्नुहुन्छ उहाँहरूले, किन मैले यस्तो परमात्मा गुरुलाई मैले किन यस्तो दोष लागेको छु, किन आरोप लागेको छु भनेर उहाँहरूले आफै बुझ्नुहुन्छ पछि बितिसकेर। जुन अब तपाईँ हामीको यो शरीरमा गुरुको अलौकिक शरीर, हाम्रो शरीरमा, तपाईँ हाम्रो शरीरमा अनिवार्य गुरु भइरहनुहुन्छ। जो उनीहरूसँग पनि छ गुरु हुनुहुन्छ, तर गुरु भनेको घाम हो। घाम चाहिँ नि यो यसमा दिशा छ, यो लाग्दैन, लाग्नु हुँदैन, यसमा अमृत छ, यसमा लाग्नुपर्छ भनेर घामले छुट्याउँछ त? एकै समान छुट्याएको हुन्छ, नछुट्याएको हुन्छ। गुरु पनि त्यही हो। गुरुले पनि त्यो गुरुसँग गुरुलाई विरोध गर्नेलाई पनि गुरुले सम्मान गरेर गुरुको दिनै 24 घन्टा गुरुको आशीर्वाद भइरहेको हुन्छ।
तर एउटा कुरा के हो भने जति पनि आक्षेपहरू, आरोपहरू आइराखेको छ, पहिला उहाँकै सङ्घ, उहाँकै भक्त होइन, उहाँकै काचुप्पामा बसेर, ध्यान केन्द्रमा बसेर चाहिँ उहाँकै अनुयायीहरूले चाहिँ त्यो खालको आरोपहरू आक्षेपहरू लगाइराख्नु भएको छ, यो चाहिँ किन रहेछ?
अब त्यो चाहिँ के भनेदेखि अब त्यहाँ गुरुसँग बस्यो बस्यो बस्यो, अनि जति दुःख परिन्जेल चाहिँ नि गुरुले टार्नुभयो, गुरुसँग बस्यो, अनि बल पनि पुग्यो, हिष्टपुष्ट भयो, अब म कमाएर खान सक्छु भन्ने भएपछि त्यहाँबाट निस्क्यो। निस्किएपछि पक्कै पनि यो चाहिँ नि केही न केही यसले चाहिँ नि गुरुको विषयमा केही गर्नुपर्छ यसले भनेर चाहिँ नि मान्छेले चाहिँ फकाएर चाहिँ नि लोभ लालची देखाएर चाहिँ नि गराएको हो त्यो।
त्यस्तै खालको अझै पनि उहाँहरू थाकिराख्नु भएको छैन आरोप लगाउनलाई,
अझ यस्तो आरोपहरू त कति आउँछ कति आउँछ, आरोपहरू त आइरहन्छ, त सत्यलाई हुन्छ। गौतम बुद्धलाई पनि कतिचोटि मारेर फालेको हो नि त, गुरुलाई चाहिँ मार्न सक्दैन। हेर्नु, गुरुले चाहिँ अब जुन अब कति पनि यो संसारमा धर्मगुरुहरू हजारौँ हजारौँ बुद्धहरूले चाहिँ नि यो संसारमा जन्मिनुभयो होइन। कति गुरुहरू चाहिँ नि विष्णु कृष्णहरू पनि यिनीहरू पनि गुरुहरू नै हो। यिनीहरूले कुनैले पनि त्यो धर्मगुरुहरूले अलौकिक शरीर कसैले पनि लिन सकेको थिएन र उहाँहरूलाई मार्नु पनि सक्ने, मर्नु पनि सक्ने। अहिले गुरुलाई न कसैले मार्न सक्छ, न कसैले चाहिँ नि केही नै गर्न सक्छ। गुरुको लौकिक शरीरै छैन, हेर्नु कसरी मार्ने? मार्ने हो भने त्यो सिआइबीले समाउने बेला त्यतिखेर गोली ठोकेर मार्थ्यो होला नि त, होइन त?
तर प्रहरीको नियन्त्रणमा त राखिराख्नु भएकै छ नि अहिले, होइन र भने?
अहिले त अब गुरुलाई त खुसी भन्नुभएको छ गुरु, अब मलाई बाहिर सुरक्षा थिएन, अहिले मलाई सुरक्षा पायो, धेरै राम्रो छ भन्नुभएको छ गुरुले।
तपाईँ प्रहरीले नियन्त्रणमा लिइसक्नु भएपछि तपाईँ भेट्न जानुभयो?
म त गएको छैन, म जान्छु भनेर गएको थिएँ।
तपाईँले
सङ्घहरूले चाहिँ नि गुरुलाई भेट्न जानु पाउँदैन, त्यहाँ चाहिँ नि गयो भने कारवाही हुन्छ भनेर सङ्घहरूले भन्नुभयो, त्यो म नगएको। के कारणले हो के हो कसो त्यो चाहिँ बुझ्न सकेको छैन।
कस्तो कारबाही हुन्छ तपाईँहरूको? धर्ममा पनि कारबाही हुन्छ?
कारवाही हुनु नै धर्म त भन्नु, धर्म भनेको धर्मको नीति र नियमबाट चाहिँ नि अलग गिनु नै कारवाही हो त्यो।
कारबाही भनेको चाहिँ कस्तो रहेछ?
कारवाही भनेको अब देश धारणा गरेको देश खोल्नुपर्छ कि धर्म मार्गबाट बहिष्कार हुनुपर्छ कि होइन, नीति र नियमलाई चाहिँ तोडेपछि कारवाही भन्छ क्या त्यसलाई।
तर गुरु एउटा कुरा के हो भने मैले नबुझेको चाहिँ, कसैलाई चित्त दुखाउनु पनि त अधर्म हो नि त, पाप हो नि त, होइन?
त्यो चाहिँ नि मैले बुझेको कुरा चाहिँ गुरुसँग भेट्न गयो होइन, जो पनि अब सङ्घ भक्तहरू महात्मा गुरुहरू जो पनि गुरुसँग भेट्न जाँदाखेरि अनि त्यहाँ त मायकले बोलाउनु थियो अरे कि फलाना रामबहादुर बोम्जन तेरो मान्छे आएको छ भेट्न आइज भन्ने यस्तो शब्दहरू हुने अरे कि
त्यो पाप त जसले बोलायो उसलाई लाग्नुपर्ने होइन र भने?
उसले लाग्छ त्यो त।
अनि किन त यता फेरि भौतिक रूपमा अरूलाई किन कारबाही गर्नु परेको त?
अनि अनि
झन् अर्को पाप हुने भयो नि त, होइन?
त्यो भएपछि जुन त्यो सुन्नलाई नसक्ने एकदम मन यो हृदय रुएर आउँछ अरे कि त्यो भएको कारणले सुन्ने मान्छेले पनि त्यस्तो भएपछि अनि त्यसरी नजानु बरु।
भने कारबाही चाहिँ कसले गर्ने हो?
कारबाही अब सङ्घहरूले भनेको के त्यतिकै त्यो
सङ्घहरूले तपाईँहरू जतिको ठुला गुरुहरू, महात्मा गुरुहरूलाई कारबाही गरेर पनि सम्भव हुन्छ? सम्भव छ?
हुँदैन, हुँदैन।
तपाईँहरूभन्दा पनि सङ्घहरू ठुलो हो,
उनीहरूले भन्ने मात्रै, जस्तै गुरुलाई आरोप लागेको जस्तै उनीहरूले भन्ने सम्म मात्रै हो, उनीहरूले त्यो गर्नु मिल्दैन, मिल्दैन। यो चाहिँ नि धर्मको नियमलाई नतोड्नु। गुरुले चाहिँ नि गुरुले वचन गर्नुभएको छ, यसरी जानु मिल्दैन, तिमीहरूलाई कारबाही हुन्छ भनेर भन्नुभएको।
तर गुरुलाई भेट्न पाउनु त ठुलो भाग्यको कुरा हो।
आमै त्यो त भाग्य थियो नि, तर के गर्ने?
तर त्यस्तै फेरि त्यही पुण्य काम गर्न जाँदाखेरि कारबाही गर्छु, भेट्न नदिनु भन्नु त फेरि अर्को एउटा चाहिँ अङ्कुश हालेर
त्यो पनि अब गुरुको त्यो उसमा मैत्री दिवसमा सङ्घले फुकेको थियो नि त।
गुमराहमा राखेको जस्तो भयो नि फेरि।
महात्मा गुरुहरू कोही पनि, महात्मा गुरु मात्रै नभएर सङ्घहरू पनि कोही त्यहाँ जाने भेट्ने होइन, जो जान्छ त्यसलाई कारबाही हुन्छ भनेर त्यति भनेको थियो नि त, याद छ?
भनेपछि तपाईँ सङ्घहरूले गरेको जुन व्यवहार छ नि, यसमा कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ?
सङ्घहरूले गरेको व्यवहारहरूमा कोहीले कोहीसँग राम्रै लाग्छ, कोहीसँग नराम्रै लाग्छ, कतिपय राम्रो पनि छ, कतिपय नराम्रो पनि छ। त्यसमा अब गुरु जस्तो त अब त्यहाँ चाहिँ आनन्द गरेर बस्नु परेको छ। अब गुरु आउनु भएपछि अब कसले के गर्यो भने गुरुले बताउनुहुन्छ, त्यो हामीले बताउनु मिल्दैन।
गुरुलाई के थाहा छ त? तपाईँले पटक पटक भन्नुभयो नि होइन, गुरु आउनु भएपछि धेरै कुरा थाहा हुन्छ, छिनोफानो हुन्छ भनेर। गुरुलाई के थाहा छ?
गुरुले अब जुन अब आज चाहिँ नि सिआइबीले समाउनु पर्ने रहेछ गुरुलाई, होइन? गुरुले ल अनि छिटो गरेर आज खाना बना, आजबाट म सरकारको खाना जाँदैछु भनेर भन्नुभएको थियो अरे गुरुले। गुरुले थाहा नपाउने कुरो केही पनि छैन।
भनेपछि तपाईँले यतिखेर हामीसँग बोलिराख्नु भएको तपाईँ र मेरो बिचको कुरा पनि थाहा छ त्यसो हो भने त्यही हो तपाईँको तात्पर्य।
मैले त त्यो थाहा हुँदैन नि, गुरुले चाहिँ थाहा हुनुहुन्छ।
जस्तै तपाईँले प्रत्यक्ष थाहा भएको कुराहरू चाहिँ के के छन् त त्यसो हो भने? गुरुले थाहा पाउनु भएको जुन अदृश्य कुराहरू जुन थाहा हुनु, जुन उहाँले नदेख्नु भए पनि पहिल्यै पूर्ववत रूपमा देख्नुभएको कुराहरू केही छ त्यस्तो?
त्यो त मैले त्यो भविष्यवाणीहरू त्यस्तो छैन मसँग, त्यो भविष्यवाणी छैन। गुरु चाहिँ अब अलौकिक शरीर हो, अलौकिक शरीर हजुरसँग पनि हुनुहुन्छ गुरु, मसँग पनि हुनुहुन्छ, सर्व प्राणीहरूसँग हुनुहुन्छ। गुरुले नदेख्ने कुरा केही पनि छैन। गुरुले त्यहाँ चाहिँ नि देख्दा पनि नदेखे जस्तो गएर गुरु बस्नु भएको छ।
त्यो आस्था छ।
आज त त्यो
हस्, अन्तमा तपस्वी रामबहादुर बोम्जन जो महासम्बोधि धर्म गुरु सङ्घ भन्नुहुन्छ, उहाँको अनुयायीहरू जो तपाईँहरू जस्ता कैयौँ महात्मा गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर उहाँहरूलाई अब सङ्घ महात्मा गुरुहरू सबैले एक समान गुरुले सबैमाथि नै, हामी महात्मा गुरु मात्रै नभएर अनुयायीहरूलाई पनि गुरुको चाहिँ नि सदा सदा नै आशीर्वाद, कृपा र आशीर्वाद पाइरहोस् भन्ने आशा गर्दछु। र अबको दिनहरूमा गुरु छिटोभन्दा छिटो रिहाई होस् र गुरुसँग यसै गरेर चाहिँ नि हाम्रो पत्रकार मेमे हामी यसैसँग बसेर चाहिँ नि कुरा पनि गर्न पाऊँ भन्ने आशा लिन्छु।
तपाईँ यति गहिरो रूपमा चाहिँ धार्मिक आस्था गर्नुहुन्छ, परमात्मा गुरु हुनुहुन्छ हामीसँग भन्नुहुन्छ, तपाईँहरू गुरुलाई जेलबाट निस्किनको लागि, उहाँलाई त्यो शक्ति आउनको लागि तपाईँहरूले केही त्यस्तो खालको आध्यात्मिक त्यस्तो खालको पूजाहरू, त्यस्तो खालको कार्यक्रमहरू राख्नुहुन्न?
हजुर,
त्यो खालको कामहरू गर्नुहुन्न?
हामी अब घरमा चाहिँ नि दैनिक हामी दिन प्रतिदिन हामी घरमा बाहिर चाहिँ नि आज पूजा सङ्घहरूको आज पूजामा हिँड्दाखेरि त्यहाँ गरेको हुन्छ। अनि काहीँ पनि आज पूजा छैन भने घरमा बिहान बेलुका गुरुको लागि प्रार्थना भइरहन्छ। र त्यसको विषयमा अझै पनि मजबुत पूजा चाहिँ नि पाठ यो 21, 22, 23 3 दिन चाहिँ नि विश्व शान्ति पूजा हुँदैछ
कहाँ हुँदैछ?
रतनपुरमा।
त्यहाँ कति मान्छेहरू हुन्छन्?
मान्छे अब नेपालभरिकै हुन्छ होला, सायद अलि समय लामो भए बाहिरको पनि आउनुहुन्थ्यो होला, समय छोटो छ।
त्यो पूजाको विशेषता चाहिँ के हो?
पूजाको विशेष त अब मैत्री पूजा, शान्ति पूजा भन्नुभएको छ। अब त्यो चाहिँ यही हो भन्ने चाहिँ अहिले मैले भन्न सक्दैन।
भनेपछि गोप्य नै राख्नुहुन्छ।
हजुर
भनिसकेपछि हामीलाई हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, जेठको 21, 22, 23 गते बारा जिल्लाको रतनपुरीमा चाहिँ विश्व शान्ति पूजा हुँदैछ।
हजुर हजुर।
सहभागिता कसरी हुन्छ? केही छ तपाईँहरूसँग यसको चाहिँ खाकाहरू?
अब सहभागी चाहिँ अब हामी महात्मा गुरुहरूको विषय चाहिँ महात्मा गुरुहरू जति पनि भएको महात्मा गुरुहरू नेपालभरिकै एउटै पनि नछुटिकन सबै उपस्थित हुने भन्ने हाम्रो आग्रह छ, होइन, आह्वान छ।
उपस्थित हुनुहुन्छ? उपस्थित हुनुहुन्छ।
सङ्घहरूको विषयमा, अनुयायीहरूको विषयमा सङ्घहरूले थाहा छ, त्यो हामीले भन्नु मिल्दैन उहाँहरूलाई।
हजुरको काम जे हो त्यो मात्र थाहा छ।
बस त्यही मात्र थाहा छ।
हस्, आइदिनु भयो, कुराकानी गरिदिनु भयो, तपाईँको अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस्।
हस्।
सेकी वाक्य मैत्री मङ्गलम।